अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अस्वाभाविक सक्रियतासँगै एकपछि अर्को भ्रष्टाचारका फाइलहरू खुल्न थालेपछि नेपालमा भ्रष्टाचारको जालो कतिसम्म झाँगिएको छ भन्ने तथ्य उदाङ्गिँदै गएको छ। भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप लागेपछि मन्त्री, सांसददेखि मेयर, वडाध्यक्ष हुँदै कर्मचारी समेत धमाधम निलम्बनमा परिरहेका छन्। भ्रष्टाचार, अनियमितता र विभिन्न प्रकरणमा मुछिएर प्रतिनिधि सभाका 4 जना सांसद नै निलम्बनमा परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका सचिव तोपबहादुर रायमाझी र तेरामक्स खरिद प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बित छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएसँगै निलम्बित अवस्थामा छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल काभ्रे पलाञ्चोक स्थित पतञ्जलि योगपीठको जग्गा प्रकरणमा मुद्दा चलेपछि निलम्बनको अवस्थामा पुगेका छन्। राजनैतिक नेतृत्व र जनप्रतिनिधि मात्र होइन, प्रशासनिक क्षेत्रमा पनि उच्च पदस्थ कर्मचारीहरूको धमाधम निलम्बनमा परिरहेका छन्। यस्ता प्रकरणले सिङ्गो देश नै भ्रष्टाचारको अखडा जस्तै बन्न पुगेको देखिन्छ भने यो दुर्भाग्य भएको विश्लेषकहरूको भनाइ छ।
भुटानी शरणार्थी काण्ड, विदेश पठाउने नेपालीलाई एउटा बोनाफाइड नेपालीलाई भुटानी शरणार्थी भनेर नागरिकता दिलाएर शरणार्थीको लिस्टमा राखेर पैसा खाएर त्यो कसले पठाउने त भन्दाखेरि उप प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्री, परराष्ट्र मन्त्री, यो लेभलको सचिव सबै अब सकिएको त्यो लेभलको सिङ्गो सिस्टम चाहिँ त्यहाँ लाग्नुपर्ने स्थिति आयो।
परराष्ट्र सचिव, गृह सचिव।
त्यस्तो पनि हामीले देख्यौँ, धेरै घटना टाढा भएको छैन।
भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा स्थानीय तहका जनप्रतिनिधिहरू निलम्बनमा हुने क्रम पनि जारी छ। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, बागलुङको धोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली र काठमाडौँ नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत पनि भ्रष्टाचार र आर्थिक अनियमितताकै आरोपमा मुद्दा परेपछि निलम्बनमा परेका छन्। प्रशासनिक क्षेत्रमा पनि अख्तियारको कारवाही तीव्र छ। चालु आर्थिक वर्षमा मात्रै सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल तेरामक्स खरिद प्रकरणमा मुद्दा दायर भएसँगै निलम्बनमा परे। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित अन्य कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि उनीहरूको पद पनि निलम्बनमा परेको छ। भिजिट भिसा प्रकरणमा मुछिएपछि गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई जिम्मेवारी विहीन भएका छन्। तथ्याङ्क अनुसार सरकारका विशिष्ट श्रेणीका 6 जना सहसचिव, 30 जना उपसचिव, 82 जना शाखा अधिकृत, 202 जना र अन्य सहायक कर्मचारीहरू भ्रष्टाचारको अभियोगमा मुछिएका छन्। यसैगरी राजनैतिक नियुक्ति पाएका 32 जना पनि भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका छन्। मन्त्री होस् वा कर्मचारी, जहाँ जो चुकेको छ त्यो भागीदार हुनुपर्ने पूर्व प्रशासकहरू नै बताउँछन्।
तर एउटा कुरा उहाँले पनि के बुझिदिनुपर्छ भने जहाँ चाहिँ निर्णय प्रक्रियामा चुकेको छ नि मन्त्री, त्यो पनि परेको छ। उदाहरण नै छ नि त, उप प्रधानमन्त्रीसम्म जेलमा छन् होइन।
नक्कली शरणार्थी प्रकरण।
अब तपाईँको त्यो निर्णय प्रक्रियामा संलग्न भएको हुनाले बालकृष्ण खाँड कारवाहीमा हुनुहुन्छ, मुद्दा चलिरहेको छ होइन।
हो
यसै गरी उदाहरण धेरै छन्। अब अस्ति मात्रै पनि चाहिँ नि तपाईँको चाहिँ एकजना पूर्व उसलाई संचार मन्त्रीज्यूलाई मुद्दा लगाइयो, त्यो ठहर्ला नठहर्ला, तर जहाँ निर्णय प्रक्रियामा चुकेको छ, निर्णय प्रक्रियामा चुकेको जो जसले दस्तखत गर्छ ऊ पर्छ।
हो, कुरा।
ताजा घटनाक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाकुशी करिडोर अन्तर्गतको ढल निर्माण कार्यको ठेक्कामा अनियमितता भएको भन्दै हाल सूचना तथा प्रशासन विभागका महानिर्देशक रहेका परियार सहित 7 जना विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दर्ता भएको हो। मुद्दा दायर हुनेमा बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू रबिनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नवराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल पनि रहेका छन्। उक्त ठेक्का प्रक्रियामा समानान्तर निर्माण सेवा प्रणालीले 18 करोड 9 लाख 22,325 रुपैयाँ 63 पैसा कबोल गरेको थियो भने कल्पवृक्ष कोहिनुर जेबीले 22 करोड 40 लाख 94,612 रुपैयाँ 95 पैसा कबोल गरेको थियो। कम कबोल गर्ने कम्पनीलाई ठेक्का नदिई बढी कबोल गर्नेलाई दिएर 4 करोड 31 लाख 72,237 रुपैयाँ दुरुपयोग गरेको अभियोगसहित अख्तियारले मुद्दा दायर गरेको हो। पछिल्लो समय कर्मचारीदेखि मन्त्रीसम्म धमाधम मुद्दामा तानिने र पदबाट निलम्बन हुने क्रमले धेरैको पद धरापमा परेको देखिन्छ। अख्तियारको हालको सक्रियताले भ्रष्टाचार विरुद्ध आशाको सञ्चार गराए पनि यो केवल हिउँको चुचुरो मात्र हुने हो कि भन्ने संशय पैदा भएको छ। मन्त्री, सांसददेखि मुख्य सचिव र स्थानीय जनप्रतिनिधिसम्म एउटै जालोमा पर्नुले भ्रष्टाचार कुनै व्यक्ति वा पदमा मात्र सीमित भएर राज्य सञ्चालनको प्रणालीगत रोग बनिसकेको पुष्टि गरेको छ। हालका कारबाहीहरूले केही हदसम्म भय सृजना गरे पनि सिङ्गो समाधानका लागि भ्रष्टाचारलाई प्रश्रय दिने राजनैतिक, प्रशासनिक र सामाजिक संरचनामाथि नै निर्मम प्रहार आवश्यक छ। अन्यथा केही पात्रहरू फेरिएलान्, तर प्रवृत्ति र प्रणाली उही रहिरहनेछ, जसले अन्ततः राज्यलाई नै असफलतातर्फ धकेल्ने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।